हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। Let's see, हेरौँ माथिसम्म जाँदा कस्तो हुन्छ अनि माथिसम्मको भ्यू कस्तो रहेछ तपाईहरुलाई देखाउने नै छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त।
जाउँ है बिस्तारै।
जम्प। यो चाहिँ केबुल कार स्टेसन,
केबुल कार स्टेसन चाहिँ तल छ, त्यो चाहिँ बल्लु डाँडा हो।
यो चाहिँ बल्लु डाँडा।
त्यो चाहिँ अलिअलि
आइज।
लुक चाहिँ एकदम
यो चाहिँ देउराली रहेछ। हामीले चाहिँ ढुङ्गा चढाउनु पर्ने हुन्छ यहाँ चाहिँ।
क्रस गरेर ढुङ्गा हुनु पऱ्यो। माथि कति धुलो अडिन्छ
देउराली
यो ठाउँ चाहिँ
दामी छ है त गाइज, एकदम दामी बवाल। अब 20 मिनट लाग्ला माथिल्लो फेदी पुग्नलाई।
भन्ज्याङ छ
टक्कै भन्ज्याङमा खाजाघर
खाजाहरू पनि बोकेर भरिएर ल्याउनु
यस्तै छ है
अनि यो चाहिँ
बल्लु डाँडाको लुक्स।
ओ हेलो गाइज, we arrive Ballu डाँडादेखि
हो अलि मासतिर
अलि माथितिर।
दामी छ बल्लु डाँडा। यहाँ आउन चाहिँ कति मिनट लाग्यो हामीलाई? लगभग
फाइनली गाइज we arrive, माथिल्लो फेदी आइपुग्न लाग्यौँ।
20 minute लाग्यो होला होइन?
काफ्लेपाटीदेखि हिँडेको केही समय पश्चात आफ्टर 20 मिनट हामी बल्लु डाँडादेखि माथि निस्केका छौँ।
8। हिउँ
त्यो चाहिँ एकदम हिउँ छ है,
दामी। उहाँ चाहिँ पुगेर नि फर्किसक्नु भएको रहेछ।
हिउँको छाप चाहिँ यस्तो छ है, ढुङ्गाहरू
यस्तै छ यहाँ चाहिँ हिउँको टक्क यस्तो बनाएको रहेछ।
हेर्नु
यहाँ चाहिँ होटल। अब चाहिँ हामी माथिल्लो फेदी पुग्नलाई बढीमा 15 मिनट लाग्ला। त्यही हो, भाइ चाहिँ पछाडि भ्लग बनाउँदैछ। होटल
एकदम बाक्लो परेर।
गाह्रो छ है, गाह्रो छ साथी हो। अहिलेको अवस्थामा भन्ने हो भने चाहिँ हिउँ परिरहेछ र बाटो एकदम चिप्लो चिप्लो छ। सो होसियार भएर हिँड्नुपर्ने हुन्छ।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी माथिल्लो फेदी आइपुग्न लागेका छौँ।
घाम लागिरहेछ। ओ नो केबल कार। साथीहरू, हामी चाहिँ माथिल्लो फेदी पनि आइसकेको छौँ। यहाँबाट चाहिँ अझै 2 घन्टा लाग्छ भन्ने साथीहरूले भनेको थियो। यो चाहिँ माथिल्लो फेदी। अब हेरौँ यहाँबाट कति घन्टा लाग्छ। हिजो रातिको हिउँले चाहिँ एकदम गाह्रो बनाएर रहेछ।
अलि हिँड्नलाई चिप्लो छ बाटो साथीहरू, आउँदाखेरि लाठी लिएर आउनु होला। हामी चाहिँ लाठी नलिएर आएको छौँ, त्यही हो। हिउँ हेर्न सक्नुहुन्छ, यस्तो छ। मास्लो फेदीको लुक्स यस्तो दामी, मनाङ मुस्ताङ बिर्साउने खालको भ्यू देखिँदो रहेछ। टक्क। हामी चाहिँ अहिले ठ्याक्कै यो मास्लो फेदीबाट नै टपमा आइपुगिसक्यो। अनि यो चाहिँ पाथिभरा भ्रमणको यहाँ मास्लो फेदीमा गेट रहेछ। हामी चाहिँ गेटमा आइपुगिसकेका छौँ, त्यही हो। हेर्दै जाउँ, अन्तिमसम्म हेर्दै जानु होला कस्तो छ यहाँको अहिलेको अवस्था। हामी चाहिँ कान्छी मन्दिर नजिकै आइसकेका छौँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ कान्छी मन्दिर। यहाँबाट चाहिँ लगभग अब 1 घन्टा 45 मिनट भन्छ साथीहरूले, त्यसो भनेको थिएँ। अब हेरौँ हामीलाई चाहिँ कति टाइम लाग्ने रहेछ। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ भन्दाखेरि कति बज्यो, 12 बजेर 51 मिनट गएको छ। अब माथि पुग्दाखेरि कति बज्ने रहेछ हेरौँ है त। यो चाहिँ कान्छी मन्दिर है त साथीहरू। पाथिभरामा पुग्न नसक्ने मान्छेहरू चाहिँ यो कान्छी मन्दिरमा दर्शन गरेर फर्किन्छन् अरे भन्ने सुनेको, खासै मलाई पनि थाहा छैन। यो कान्छी मन्दिर यहीँबाट दर्शन गरेर फर्किने गर्छन् अरे। हामी चाहिँ दुईजना आएको है त।
हाम्रो दाइ यहाँ हुनुहुन्छ, ओखलढुङ्गे दाइ। ओ म चाहिँ खोटाङको चप्पल लाएर कान्छी धान चाहिँ यहाँनिर छ।
कान्छी धान चाहिँ दामी देखाएको छ है त, हिउँ परेर होला झनै।
त्यो नयाँ ठाउँमा आज चाहिँ हामी पाथिभरा दर्शन गर्न आएको छौँ।
ल रेड पान्डा पनि पाउँदो रहेछ है त ताप्लेजुङमा चाहिँ।
अहिले चाहिँ हामी सानो फेदीदेखि ठुलो फेदीदेखि माथितिर छौँ होइन।
दयाहाङ राईको स्टिकर राखेर यहाँ चाहिँ राखेको रहेछ।
त्यो गाइस लुक्स पनि कडै छ, यहाँको मौसम पनि कडै छ। यहाँ
हिउँ चाहिँ बबलै परेको रहेछ, त्यही हो।
एक्टर होइन, अरूको सुपर स्टार।
हिँड्नलाई हिँडेको फिल पनि भएको छैन भनौँ न, त्यही हो। भाइ पनि नयाँ हो, म पनि नयाँ हो, त्यही भएर हिँडेको चाहिँ त्यति साह्रो फिल भएको छैन। तर चिप्लो बाटो, हल्का थाकेको, सास बढेको फिल चाहिँ भइरहेको छ, त्यही हो साथीहरू। हामी चाहिँ अहिले पाथिभरा मन्दिरको नजिक नजिक आइसकेको छौँ। अब बढीमा 30 मिनट लाग्ला, त्यस्तै हो। अनि यहाँ चाहिँ गाह्रो रहेछ झन्, बाटो उकालो एकदमै गाह्रो छ हिँड्नलाई।
यहाँसम्म चाहिँ छाना लागेको रहेछ, फेरि यहाँबाट माथि चाहिँ छाना पनि लागेको छैन रहेछ। पाथिभरामाताको दर्शन गर्नु त्यति सहज चाहिँ छैन रहेछ है। ए गाह्रो छ। चिमाल गुराँसको रुखहरू अहिले गुराँस चाहिँ फुलेको छैन रहेछ साथीहरू, त्यही हो। अब गुराँस फुल्न चाहिँ अझै चैत वैशाख नै कुर्नुपर्ने रहेछ। भाइ चाहिँ त्यता आउँदैछ। यहाँ चाहिँ पानी बरफै बनिसकेको रहेछ। ओ यदि पाथिभरा आउनुहुँदा चाहिँ थाक्यो भने चाहिँ बस्ने ठाउँहरू चाहिँ बाटै बिच चाहिँ व्यवस्था गरेको रहेछ, एकदम राम्रो छ। त्यही हो। अब चाहिँ हामी लगभग लगभग टपमा पुग्न लागिसकेको रहेछ। यसो हेर्दाखेरि हेरौँ अझै कति टाइम लाग्छ। भाइ चाहिँ पछाडि आउँदैछ, म चाहिँ अगाडि अगाडि छु। मलाई चाहिँ गाह्रो भइसकेको छ, तर अलिकति फास्ट हिँडेर पनि होला। हामी लगभग यहाँ आउँदाखेरि 2.25 घन्टा जति भयो होला। हामी लगभग 2.5 घन्टामा चाहिँ पाथिभरा मन्दिर पुग्ने रहेछौँ। त्यही हो गाइज, भिडियोलाई हेर्दै गर्नु होला। तिर्खा लागेको अवस्था, आइस खाँदैछौँ, पानी सानी केही नबोलिकन निस्केको हामी चाहिँ। खासै हाम्रो प्लान पनि थिएन, भाइले चाहिँ यसो गइदिउँ न त मन्दिरसम्म पुगेर आउँ भनेर हिँड्यो हो। त्यही हो, त्यही भएर पानी झोला केही पनि हामी चाहिँ नबोकिकन यहाँ आइसकेको छौँ। फोहोर हाल्नको लागि डस्टबिनहरू पनि छ। अनि यहाँ बस्नको लागि एकदम राम्रो व्यवस्था गरेको रहेछ। तर्सिनै दियो, माथिबाट हिउँ झर्दो रहेछ होइन। सर एकदम राम्रो छ भ्यू हेर्नको लागि, अनि तपाईँको पाथिभरा माताको दर्शन गर्नको लागि। बोल्नलाई पनि गाह्रो बढिरहेछ होइन, अब सास पनि बढिरहेछ। त्यही हो, हाईमा आएपछि सास त बढी नै हाल्छ।
यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुन्छ होमस्टेहरू रहेछ, राम्रो एकदम व्यवस्थित नै होला। अब चाहिँ हामी लगभग लगभग पाथिभरा मन्दिर आउन लागेको जस्तो लागिरहेछ। हेरौँ अझै पनि कति छ। टक्क होमस्टे हो कि यो अफिस हो थाहै पो भएन। मैले यहाँ सोद्धा चाहिँ यो चाहिँ अहिले नयाँ बनिरहेको चिया कफी पसल रहेछ, एकदम राम्रो छ। हेरौँ है त अब यहाँबाट कस्तो देखिन्छ भ्यू। ताप्लेजुङको पाथिभरा मन्दिरदेखि देखिने हिमालको दृश्यहरू हेरौँ है त साथीहरू। स्वर्गमा पुगेको अनुभव गरिरहेको छु म चाहिँ, त्यही हो। अब यहाँबाट चाहिँ ठ्याक्कै यो अगाडि चाहिँ गेट रहेछ। यहाँ गेटबाट अलिकति उकालो पुगेपछि चाहिँ लगभग पाथिभरा मन्दिर आउँला। यहाँ चाहिँ तपाईँको च्याब्रुङ हो कि ढोल के हो, यसको मूर्ति रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यता सानो सानो घर रहेछ। यो चाहिँ मेन प्रवेशद्वार रहेछ, यहाँबाट घन्टीहरू झुन्ड्याएर रहेछ। त्यही हो गाइस, अब हामी चाहिँ यहाँबाट उकालो लाग्नेछौँ। अब चाहिँ हामी अन्तिम अन्तिम चरणमा आइसके जस्तो लागिरहेछ। त्यही भाइ भिडियो बनाउँदै आउँदै होला, त्यही भएर अलि ढिलो भयो। त्यही हो गाइस, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला, त्यही भन्न चाहन्छु। हेरौँ है त यहाँको भ्यूहरू कस्तो छ। के भन्छ यसलाई, च्याब्रुङ नै त होला नि होइन, लिम्बूहरूको, तपाईँहरूलाई थाहै होला। दामी छ तपाईँको हिउँ पनि लगभग 1 फिट बसेको रहेछ यो तल्लोपट्टि चाहिँ। अब यहाँबाट चाहिँ उकालो, यो उकालो जानुपर्ने रहेछ, देख्न सक्नुहुन्छ। ल है भाइ पनि आइपुग्यो है त। अब हामी यहाँबाट चाहिँ उकालो जानेछौँ, त्यही हो। हामी चाहिँ उकालो लागिसक्यो, भाइ पनि आइसकेको रहेछ। टक्क दामी रहेछ, घन्टीहरू ओभरै झुन्डाएर रहेछ। बजाइ हेरौँ न त। हामी चाहिँ अब पाथिभरा मन्दिरको चाहिँ नजिकै आइसकेको रहेछ, यहीँ माथि रहेछ। भाइ चाहिँ यहाँ तल छ, त्यही हो। गाह्रो छ हिँड्नलाई, गाह्रो छ है, एकदम गाह्रो छ। यही माथि रहेछ मन्दिर, त्यही हो।
घन्टीहरू टक्क देख्न सक्नुहुन्छ है। है साथीहरू, हामी चाहिँ फाइनल्ली पाथिभरा मन्दिर पनि आइपुगिसकेको छौँ। यतापट्टि यहाँबाट अलिकति माथि रहेछ पाथिभरा मन्दिर। यो एरिया पनि पाथिभरा मन्दिरको नै रहेछ भनौँ न। मन्दिर यहाँ रहेछ एउटा मन्दिर, यहाँ माथि पनि यो मन्दिर रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यही हो। अनि हामी चाहिँ यहाँ अब दर्शन संस्कार गरेर फर्किनेछौँ। अलि मौसम खराबी भएको कारणले भ्यू चाहिँ अलि राम्रो आएन, त्यही हो। भाइको यता छ, हामी यहाँ माथि मन्दिर पनि जानेछौँ। पाथिभरामा चाहिँ हामी चाहिँ छिरिसकेका छौँ फाइनल्ली। यता देख्न सक्नुहुन्छ, यता भाइ छ, अनि मन्दिर चाहिँ ठ्याक्कै त्यहाँ है। जाउँ त जाउँ। हामी चाहिँ ठ्याक्कै यो चाहिँ मन्दिर एरिया टक्क। यहाँ चाहिँ के हो, क्यान्टिन हो कि क्या हो, दामी रहेछ। हामी चाहिँ अब दर्शन गरेर पनि फर्किसकेका छौँ, त्यही हो। अब चाहिँ हामी ओह्रालोतिर लाग्नेछौँ। भाइ अगाडि अगाडि छ। हामी चाहिँ फर्किसकेको पनि छौँ। अब दर्शन सर्शन गरियो अनि फर्कियो पनि हामी चाहिँ, किनभने अब रात पनि पर्न लाग्यो नि त, त्यही भएर पनि अब हामी छिटो फर्किनु पर्ने हुन्छ। त्यही हो साथीहरू, अब भिडियोलाई अन्तिम समय हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि अर्को कुरामा चाहिँ के भन्न चाहन्छु भने, जति पनि साथीहरूले मेरो भिडियो हेर्नु भएको छ उहाँहरूलाई चाहिँ सबैजनालाई चाहिँ पाथिभरा माताको चाहिँ आशीर्वाद लागोस्। त्यही हो, मैले भ्युअर्सको लागि त्यही हो, पाथिभरा माताको आशीर्वाद मागिदिएको छु, त्यही भन्न चाहन्छु। त्यही भन्दै भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। कस्तो लाग्यो भिडियो अन्तिममा प्रतिक्रिया दिन पनि नभुल्नु होला भन्न चाहन्छु। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला, त्यही भन्न चाहन्छु है त।